कस्तो खालको चाहिँ सिनेमा बनेको छ भन्ने कुराहरू मैले उहाँलाई भन्ने डाइरेक्टर सर हुनुहुन्छ, उहाँले केही कुराहरू जानकारी गराउनुहुन्छ र मेरो आफ्नो भूमिकाको कुराहरू गर्दाखेरि म त चलचित्र एकलब्य भनेको एउटा फिल्मको नाम हो, एउटा टाइटल हो। त्यो टाइटलभित्रमा रहेर मेरो एउटा केही सानो भूमिका छ, त्यो भूमिकालाई मैले निर्वाह गर्ने कोसिस गरेको छु र जुन मैले आफूले पाएको जुन क्यारेक्टर छ त्यो क्यारेक्टरलाई म आफूले सक्दो एकदम बेस्टमा बेस्ट दिने कोसिस गरेको छु। त्यो चिजलाई अब मैले मेरो आफ्नो भूमिका यो खालको यो भनेर भन्दा पनि साउन 10 गते चाहिँ यहाँहरूले हलमा गएर हेरिसकेको पछि थाहा हुने कुराहरू हो। र चलचित्र यस्तो खालको चलचित्र हो कि यो समाजमा घटिरहेको घटनालाई र समाजमा अहिलेसम्म जुन हत्या हिंसा इत्यादि एकदम विरोध तरिकाले गइराखेको छ, यो हाम्रो हत्या हिंसादेखि लिएर जुन सुन तस्करीदेखि लिएर यी इत्यादि कुराहरू थुप्रै छन्। यस्ता कुराहरूलाई केही समेटेर समाजमा र समाजले पल्ने खालको चलचित्र, आफ्नो फ्यामिली पारिवारिक चलचित्र हो यो, फ्यामिलीले मजाले गएर हेर्न सक्ने खालको चलचित्र छ। त्यो भएको कारणले गर्दाखेरि चलचित्र एकलब्य म मेरो आफ्नो भूमिका भन्दा पनि जुन समग्र सबैले चलचित्र गएर हेरिदिनुको लागि म अनुरोध गर्छु। र यो चलचित्रको बारेमा सबैभन्दा बढी जानकारी म आफूलाई भन्दा पनि मेरो आफ्नो क्यारेक्टरको बारेमा भन्दा पनि मेरो समग्रमा चलचित्र चाहिँ हाम्रो डाइरेक्टर हुनुहुन्छ, अनमोल सर हुनुहुन्छ, उहाँलाई बढी जानकारी छ। यो चिज चाहिँ उहाँले चाहिँ यहाँहरूलाई अझ खुलाएर कुरा गरिदिनुहुन्छ। Thank you.
एउटा पौराणिक पात्र एकलब्यको चरित्रसँग मिल्ने गरी लगभग चरित्र निर्माण गरेर समाजलाई एउटा विशुद्ध गुरु चेलाको सम्बन्धको आधारमा एउटा कथावस्तु तयार पारेर जुन चलचित्र निर्माण गरिएको छ एकलब्य, यसमा मैले पनि एउटा भूमिका निर्वाह गर्ने अवसर पाएको थिएँ र हाम्रो निर्देशकज्यूले, निर्माताज्यूहरूले मलाई यसमा उहाँहरूको तरिकाले काम गराउनु भयो। मैले आफ्नो किसिमले काम गरेको छु। काम कस्तो छ यहाँहरूले मूल्याङ्कन गर्नु नै हुनेछ र कामको हकमा अरू केही पनि भन्न चाहन्न, तर जुन प्रकारको विषयवस्तु यहाँहरूले उठाउनुभयो चलचित्रमा, यो विषयवस्तु वास्तवमा अहिलेको समय काल परिवेश अनुसार अत्यन्तै समसामयिक छ र यो विषयवस्तुले निश्चय पनि समाजमा एउटा विशेष गरी पछिल्लो पुस्ताको लागि केही एउटा योगदान दिन सकोस् भन्ने म कामना गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
नमस्कार। सबभन्दा पहिला म उपस्थित पत्रकार भाइहरूलाई चाहिँ म धन्यवाद भन्न चाहन्छु। र यो मुभीमा सबभन्दा पहिला मैले अनमोलजी डाइरेक्टरहरू, अनमोलजी र हाम्रो निर्माता राजनजी र हाम्रो सोरम भाइलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। मैले धेरै फिल्महरू गरेँ, धेरै सिनेमाहरू गरेँ, तर यो खालको जुन एउटा पात्रको भूमिका गरेको छु यो चाहिँ मैले गरेको थिएन र मैले चाहिँ नगरौँ होला भन्दाखेरि होइन, गर्नै पर्छ भनेर मैले गरेँ र पछि गर्दै जाँदाखेरि मलाई रमाइलो पनि लाग्यो। एकदमै अरू आजसम्म मैले गरेको पात्रभन्दा चाहिँ एकदम फरक छ र एकलब्य जुन पौराणिक कालमा चाहिँ एउटा कुनै गुरुलाई नदेखिकन उसको भक्त थियो भने यो फिल्ममा चाहिँ म थोरै भनिदिन्छु, एउटा छोरा चाहिँ आमाको विशेष भक्त छ एकलब्य जस्तै, त्यही कथामा वरिपरि छ र यो समसामयिक कुराहरूलाई लिएर चाहिँ बनेको फिल्म छ। एकदमै राम्रो छ, अहिले बनेको अरू फिल्मभन्दा फरक र एकदम पारिवारिक कथामा बनेको छ। सबैले हेरिदिनु होला।
सुरुमा म ओसिन भट्टराईको तर्फबाट सारा मिडिया पत्रकारज्यूहरूलाई म धेरै धेरै नमस्कार भन्न चाहन्छु। अनि सबैजनाले यो मुभीको बारेमा धेरै कुरा भनिसक्नु भएको छ। हेलो। सबैजनाले त मुभीको बारेमा धेरै कुरा भन्नुभयो। मलाई चाहिँ यो मुभी गर्दाखेरि एकदमै रमाइलो पनि लाग्यो। सबैजना हाम्रो सोनम दाई, सबैजना टिम नै यस्तो फ्रेन्डली थियो कि त्यो 30-40 दिन बितेको पनि थाहा भएन। अनि मेरो यो मुभीमा चाहिँ क्यारेक्टर कस्तो छ भने अलिकति सस्पेन्स अनि मेरो अलिक स्ट्रङ क्यारेक्टर छ यो मुभीमा चाहिँ। यो मुभीमा चाहिँ मैले अडिसन दिएर पास गरेर यो मुभीमा म एन्टर भएको थिएँ। यो स्ट्रङ क्यारेक्टरको लागि चाहिँ अडिसन दिनु भएर मलाई चुज गर्नुभएकोमा चाहिँ म सारा एकलब्य टिमलाई चाहिँ धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु, किनकि यो मेरो लागि चाहिँ अब एकदम ठुलो अपर्च्युनिटी हो। यसमा लभ सङ छ, मेरो स्ट्रङ क्यारेक्टर छ, यसले मलाई अलिकति अपबिल्ड गरेर माथि लानलाई पनि धेरै सहयोग पुऱ्याएको छ। अब बिस्तारै पनि म अब मिडियामा आएर चिनिन्छु होला मुभीले गर्दा, सोनम दाईले गर्दा, सबैजना टिम, हाम्रो डिरेक्टर, प्रड्युसर, सबैजना कलाकारहरूले पनि मलाई धेरै सपोर्ट गर्नुभएको छ, किनभने म अब एउटा नयाँ कलाकार हो। त्यसैले यो मुभीमा चाहिँ सबैले सक्दो सपोर्ट गर्नुभएको छ मलाई, सबैलाई सबै कुरा।
अनि हाम्रो पत्रकारज्यूहरूलाई चाहिँ यो प्रेस मिटमा आउनु भएकोले धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो प्रेस मिट सफल पुगेकोले। त्यही हो, that's all, त्यही भन्न चाहन्छु। Thank you सबैजनालाई।